ल सुरु गरौँ क्वेसन नम्बर 36 बाट है त। ल के रहेछ हेर्नु त। वेगुगिन खुल्लोजानुन भनेको विदेशी श्रमिक चाहिँ खुल्लो खेयागुल भने श्रम सम्झौता हाल तय गर्ने बेला आराया हाल भनेको त जान्नै पर्ने अथवा बुझ्नुपर्ने नेयोङदुरी इसुम्निदा, नेयोङ भनेको त विषय है त, टपिक्सहरू केही हैन, विषयहरू चाहिँ इसुम्निदा भन्छ। खेयागुन सम्झौता चाहिँ प्योजुन खुल्लो खेयाक्सरोमान। अब हेर्नु त सम्झौता चाहिँ के छ अरे, स्तरीय श्रम सम्झौता पत्रद्वारा मात्र हेया हाम्य गर्नुपर्छ अरे। अनि खेयाक्सएनुन भनेको सम्झौता पत्रमा चाहिँ खुन्मु छ भनेको त खुन्मु छ, खुन्मुजी भनेको त कार्यस्थल हो नि त हैन, कार्यस्थल। अनि खुन्मुसिगान ड्युटीको टाइम भयो, श्रम समय। अनि अम्मु नेयोङ कामको विषय, युसिक सिगान भनेको त आराम गर्ने समय, अनि हिविल बिदा, इमगुम ज्याला र इमगुम चिबुल नाल्चा छ हेर्नु त भनेको तलबहरू चाहिँ भुक्तानी पाउने, नाल्चा भनेको मिति र फाङ्सिक भनेको तरिका। अनि सुक्सिक छेगुङ भनेको त खाना बस्नको अथवा होस्टेलको भन्नुहोस् अथवा खाना बस्नको, छेगुङ भनेको उपलब्ध दुङ्गे आदिको खुल्लो छोगनी सुम्निदा श्रम शर्त हुन्छ। खेयाक्सए भनेको सम्झौता पत्रमा सर्म्यङहागी छने, सरी सम्यङहागी छने है त भनेको साइन गर्नु अघि, हस्ताक्षर गर्नु अघि छख्य इन्नुन भनेको त लेखिएको साङवाङुल भनेको कुरालाई अथवा अवस्थालाई भन्दा पनि कुरालाई कोमकोमी भनेको त ध्यानपूर्वक भनेको ध्यान दिएर एक एक गरेर है इङ्नुन गसी छुङ्ग्यो हाम्निदा पढ्ने कुरा चाहिँ राम्रो हुन्छ अथवा महत्त्वपूर्ण हुन्छ। अनि सावजुवा भनेको रोजगारदातासँग खुल्लोजा भनेको त श्रमिक, मोदुई भनेको सबैले खेयाक्सए छोगनुल भनेको सम्झौता पत्रको शर्तलाई चाहिँ छुन्सुहेया हाम्य पालना गर्नुपर्छ अरे। अनि खेया खिगानी कुन्नामेन अब श्रम सम्झौता अवधि चाहिँ सकियो भने थासी फेरि खेङसिन हाल्छु सुमिदा। अब खेङसिन हादा भनेको त ल रिन्यू गर्नु हो नि त, नवीकरण गर्नु, रिन्यू गर्न सकिन्छ, नवीकरण गर्न सकिन्छ अरे। अब के रहेछ हेर्नु त एक नम्बरमा खेयाक्सएनुन भनेको सम्झौता पत्रमा चाहिँ शिक्षा वा हेर्नु त खाना र सुक्सो भनेको त वासस्थान हो नि त, बस्ने रुमहरू है, ए देहान भनेको बारेमा नयोङदो विषय पनि फवाम थेम्निदा समावेश हुन्छ अरे भन्दा ठिकै हो। ल एक नम्बर मिलेको छ है त। अब यसको अरू अप्सनहरूलाई पनि हेरौँ के रहेछ। खेया खिगानी कुन्नामेन भनेको श्रम अवधि चाहिँ हैन, सम्झौता अवधि चाहिँ कुन्नामेन सकियो भने फारो तुरुन्तै खुइगु खादा भनेको त आफ्नो स्वदेश फर्किनु हो नि त। ल स्वदेश फर्किनु, अब खुइगुगुल हेया हामीदा स्वदेश फर्किनै पर्छ अरे अवधि सक्यो भने होइन। अब अर्को के छ हेर्नु त, खुल्लो जामान भने श्रमिक मात्र खेयाक्सय नेयोङुल भनेको सम्झौता पत्रको नेयोङ भनेको विषय चाहिँ छिखिँदा पालना गर्नु, छिखेया हाम्निदा पालना गर्नुपर्छ भन्दा होइन, दुवैजनाले प्रयोग होइन पालना गर्नु पर्यो नि त। र अर्को के छ भने थाराम चोगन बोदा भनेको अरू शर्तभन्दा इम्गुमुल छङ्वा खागी ह्वागिन हे हाम्निदा भने तलबलाई ज्यालालाई चाहिँ सही ढङ्गले सही तरिकाले है त, छङ्वा खागी भनेको ल सही तरिकाले सही ढङ्गले एक्युरेटली वागिन हेया हाम्निदा चेक जाँच गर्नुपर्छ भन्दा होइन, सबैलाई गर्नु पर्यो नि त। ओके ल अब यसै गरी जाउँ क्वेसन नम्बर 37 लाई हेरौँ त के रहेछ। छनन म चाहिँ आछिमे इरनासा बिहान उठेर होन्जा एक्लै उन्दोङ्गुल हाम्निदा व्यायाम गर्छु, एक्सर्साइज गर्छु अरे। अनि उन्दोङ्गुल हाम्यन है, अब व्यायाम गर्यो भने चुल्कप सुम्निदा रमाइलो हुन्छ अरे खुरन्दै। तर आछिमे इल्चिक इरनानुन गसी भनेको बिहान चाँडै उठ्ने कुरा हिमदुरस गाह्रो भएकाले खाकुम कहिलेकाहीँ उन्दोङ्गुल मोथामिदा व्यायाम चाहिँ गर्न सक्दिनँ अथवा व्यायाम गर्दिनँ खुरैछ। त्यसैले थाउम्जु बुथनुन हेर्नु त अर्को हप्ताबाट चाहिँ छन्यगी भनेको साँझमा छिङ्गुवा खाची साथीसँगै उन्दोङ्गुल हागिरो हेसुम्निदा भनेको त व्यायाम गर्ने भन्नुहोस् अथवा खेल खेल्ने निदो गरेका छौँ। इजे अहिले अथवा अब भन्नुहोस् हैन, इजे अहिले मेल उन्दोङहाल 것 같습니다 छ। अहिले चाहिँ के छ अरे त प्रत्येक दिन चाहिँ व्यायाम गर्ला अथवा गरिएला जस्तो छ भन्दैछ अथवा गर्ला जस्तो छ अरे। अब हेरौँ के रहेछ अप्सनहरूलाई। ल यी सारामुन यो मानिस चाहिँ छन्यगे भनेको साँझमा उन्दोङुल हेसुम्निदा व्यायाम गर्यो अरे भन्दा साँझमा त होइन, बिहान चाहिँ हो नि त होइन। अनि यी सारामुन यो मानिस चाहिँ आछिममादा बिहानै पछि छिङ्गुरुल मान्नाम्निदा साथीलाई भेट्छ अरे भन्दा होइन। ल अर्को के छ भन्दा यी सारामुन यो मानिस चाहिँ छिङ्गुवा साथीसँग उन्दोङ्गुल हालगसिम्निदा अब व्यायाम चाहिँ गर्नेवाला छ अरे अथवा गर्ने कुरा हो भनेको गर्नेछ अथवा गर्नेवाला छ भन्दा ठिकै हो यो चाहिँ है। र यसै गरी अर्को के छ भन्दा यी सारामुन यो मानिस चाहिँ छिङ्गुवा साथीसँग याक्सोगुल हार्यागो हाम्निदा बाचा गर्ने विचार गर्छ अरे भनेको होइन, बाचा गर्ने विचार गरेको त होइन नि त। ओके ल यसै गरी जाउँ क्वेसन नम्बर 38 लाई हेरौँ। ल छे छिङ्गुनुन है मेरो साथी चाहिँ खुरिमुल खुरिदा भनेको त चित्र कोर्नु हो नि त है। खुरिम खुरिनुन गसुल भने चित्र कोर्ने कुरा चाहिँ छोवा हाम्निदा मन पराउँछ। खुरेछ त्यसैले सिगानी इसुल्ते मादा भनेको समय हुँदै पछि छोङ्गी कपे। अब छोङ्गी भनेको त के त पेपर हो नि त। ल पेपर, अब कप भनेको त के हो कप भयो, पेपरको कप, कागजको कपमा चाहिँ खुरिमुल खुरिम्निदा चित्र कोर्छ अरे। खुरिगो अनि छिनाङ साराम दुरेगे भनेको घनिष्ठ मानिसहरूलाई छोङ्गी खपुल सन्मुल हाम्निदा भनेको जुन पेपरको जुन कप छ त्यो चाहिँ गिफ्ट दिन्छ अरे। अनि छिङ्गुगा साथीले मान्दुन बनाएको छोङ्गी कप हुन् भनेको यो जुन पेपर कप छ त्यो चाहिँ सेसाङै भनेको त विश्वमा है त, संसार भन्नुहोस् ल संसारमा हानामान इसुम्ने एउटै मात्रै छ भनिरहेछ। अनि छिङ्गुई छोङ्गी कप हुन् भनेको जुन साथीको जुन त्यो पेपर कप चाहिँ छाम एकदमै येपुम्निदा सुन्दर छ अथवा संसारमा एउटै मात्र छ भनेको वान पिस भन्नु खोजेको, अरूले कसैले नबनाएको वान पिस भन्नु खोजेको है त। ल के रहेछ हेर्नु त, छिङ्गुनु साथी चाहिँ छोङ्गी कप रो छोङ्गी रो भने पेपरद्वारा चाहिँ खपुल मान्दुम्निदा कप बनाउँछ अरे पेपरद्वारा होइन, जुन पेपरबाट बनिएको जुन कप हुन्छ त्यसमा चाहिँ उसले आर्ट बनाउने हो नि त, चित्रहरू चाहिँ कोर्ने, उसले नै बनाएको त होइन नि त। अब अर्को के रहेछ हेर्नु त, छिङ्गुनु साथी चाहिँ येपुन छोङ्गी खपुल फादा सुम्निदा। अब साथीले चाहिँ होइन येपुन छोङ्गी कप भनेको त सुन्दर भनेको राम्रो पेपर कप चाहिँ पायो अरे भन्दा होइन। अनि अर्को के छ भन्नु त, यसले त आफ्नो आफूभन्दा नजिकका मानिसहरूलाई मात्रै दिन्छ भन्ने कुरा गरेको छ नि त। अनि छिङ्गुनुन साथी चाहिँ छिनाम साराम दुर्वा भनेको घनिष्ठ साथीहरूसँग चाहिँ है अब खुरिमुल खुरिम्निदा भनेको चित्र कोर्छ अरे भनेको साथीहरूसँग भन्ने कुरा गरेको छैन। र छिङ्गुनुन साथी चाहिँ छोङ्गी कपे भनेको जुन पेपरको कपमा येपुगे भनेको सुन्दर खुरिमुल खुरिम्निदा चित्र कोर्छन् भन्दा यो त ठिकै हो नि त। ल जाउँ यसै गरी अब क्वेसन नम्बर 39 लाई हेरौँ। छागबुल हादागा भने काम गर्दाखेरि मोसे काँटीमा मोसे चिल्लिदाको यो त ल मोसे चिल्लिदाको नि त यो काँटीमा जाकिनु भन्नुहोस् अथवा गाड्नु, काँटीले चाहिँ घोच्नु भन्नु खोजेको। अब छागबुल हादागा भने काम गर्दाखेरि मोसे चिलियसुल तेनुन भने काँटीमा घोचे अथवा काँटीले घोचेको बेलामा अथवा काँटीमा जाकेको बेलामा चाहिँ साङ्छगा, साङ्छ भनेको चोटपटक, खाब्यवदो भनेको चोटपटक चाहिँ नर्मल, खाब्यप्त भनेको त हल्का हुनु हो नि त, चोटपटक हल्का हुनु भनेको नर्मल चोटपटक लाग्नु, लागे पनि अथवा नर्मल चोटपटक भए तापनि फारो सिधै सोदोगुल हेया हाम्निदा। अब सोदो खाँदा भनेको त कीटाणु रहित बनाउनु, ड्रेसिङहरू गर्नु हो नि त, भनेको जुन चाहिँ घाउहरू सफा गर्नु भन्नु खोजेको। खुरिगो अनि फ्यङ्गनी खास है अस्पतालमा गएर छिल्योरुल फातको ट्रिटमेन्ट उपचार लिएर छुसारुल मान्नुन गसी छोस्सुम्निदा। अब हेर्नु, छुसारुल मात्ता भनेको त सुई लगाउनु है त, सुई लगाउने गसी कुरा चाहिँ छोस्सुम्निदा राम्रो हुन्छ। खु इयुनुन हो त्यो कारण चाहिँ, त्यसको कारण चाहिँ मोसे चिलिन ख्याङ्गो भने काँटीले घोचेको बेलामा अथवा काँटीमा जाकिएको बेलामा चाहिँ छुङसाङ्गी भनेको लक्षण फोथोङ प्राय सामिर हुए भनेको 3 दिनपछि नाथा नामुरो भनेको त जनाउँछ अथवा थाहा पाइन्छ। त्यसकारण येबाङ फिरियो हागी त्यही मुनिम्निदा भनेको छ, रोकथामको आवश्यक हुने भएकोले, आवश्यक पर्ने भएकोले हो भनेको छ। अब हेरौँ अप्सन नम्बर 1 मा मोसी चिलिमेन भने काँटीले घोच्यो भने अथवा काँटीमा जाकियो भने अथवा गाडियो भने है, फारो भनेको सिधै छुङसाङ्गी सिमेजिम्निदा है, लक्षण चाहिँ सिम्टम चाहिँ गम्भीर हुँदै जान्छ। र सिमहादा भनेको त गम्भीर हुनु हो नि त, गम्भीर हुँदै जान्छ भन्दा होइन, लक्षण त प्रायः यसरी घोचिएको 2-3 दिन पछाडि, प्रायः 3 दिन पछाडि भनेको छ नि त। ल अब यसै गरी जाउँ अप्सन नम्बर 2 मा हेर्नु त, मुसे चिलिगी छ भने काँटीमा जाकिनु अघि फ्यङ्गने छ अस्पतालमा छुसारुल माजाइ हाम्निदा भनेको सुई लगाउनु पर्छ भन्दा होइन, यहाँ त्यसरी भनेको छैन है। अनि मुसे चिलिसुल्थे भने काँटीमा जाकिएको बेलामा चाहिँ सोदोकमान हेदो छाल नासुम्निदा। अब सोदोक भनेको त घाउहरू सफा गर्नु, ड्रेसिङ गर्नु हो नि त है, मान मात्र ड्रेसिङ मात्र अथवा घाउ सफा मात्र हेदो गरे पनि छाल नासुम्निदा। अब यो नाता भनेको त निको हुनु हैन, अथवा जाति हुनु भन्ने अर्थ लाग्छ नि त। ल जाति हुन्छ भने होइन। र यसै गरी के छ हेर्नु त, मोसी चिल्लिमेन छ। अब काँटीमा जाकियो भने साङ्छगा भने चोटपटक खाबियो हल्का भए पनि, साधारण भए पनि, नर्मल भए पनि फ्यङ्गनी खाए हाम्निदा अस्पतालमा जानुपर्छ भन्दा ठिकै हो। ओके ल जाउँ अब यसै गरी हामी क्वेसन नम्बर 40 लाई हेरौँ है त, के रहेछ। ल खेउरेनुन भनेको शिशिर ऋतुमा चाहिँ है, अथवा जाडो याममा भन्नुहोस् है, फुरी नागी सिप्सुम्निदा आगो लाग्न सजिलो हुन्छ अथवा सजिलै आगो लाग्छ अरे। फुरी नामेन आगो लाग्यो भने उसन सर्वप्रथम खुन सोरिरो भनेको ठुलो आवाजले फुरिया भनेको त आगो लागो आगो भनेर थारुन साराम दुरान्थे अरू मानिसहरूलाई आलिम्निदा जानकारी दिन्छ अरे अथवा भनिन्छ अरे, खबर दिन्छ है। खुरिगो अनि इलिल खुई सिन्गो हाम्निदा अनि 119 मा चाहिँ के गर्नुपर्छ अरे, रिपोर्ट गर्नुपर्छ अरे। अनि सोहागी रो, सोहागी भन्ने बित्तिकै के त फायर एक्सटिङ्ग्विसर हो नि त, आगो निभाउने जुन सिलिन्डर रो भनेको द्वारा अथवा ले फायर एक्सटिङ्ग्विसरले फुरुल कुल्सु अप्तामेन। अब आगो फुरुल कुदा भनेको त आगो निभाउनु हो नि त। अब फुरुल कुरुल्सु अप्तामेन भनेको आगो निभाउन सकिएन भने पाल्ली छिटो थेफी हेया हाम्निदा। थेफी हादा भनेको त भाग्नु, सुरक्षित स्थानमा जानु भनेको त भाग्नु भन्नु खोजेको नि त। ल भाग्नु भने पनि भयो अथवा त्यसो भन्दा हुन्छ भने सुरक्षित स्थानमा अथवा ठाउँमा जानु है त। ल थेफी हे हामीलाई भाग्नुपर्छ अथवा सुरक्षित ठाउँमा जानुपर्छ। अनि थेफी हाल्ते नुन सुरक्षित ठाउँमा जाने बेला चाहिँ अथवा भाग्ने बेला चाहिँ एलिभेटरुल थाजी माल्गो है, एलिभेटरुल थादा भनेको त एलिभेटर चढ्नु हो नि त, लिफ्ट चढ्नु। अब यहाँनिर हेर्नु त, धातु प्लस जी माल्दाले के जनाउँछ त, यसले त कुनै पनि कार्य नगर्नु भन्ने अर्थ लाग्छ नि त। थाजी माल्गो भने नचढी खेदानुल इयोङखानुन गसी छोसुम्निदा सिँढी प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। ल जाउँ अब अप्सनहरूलाई हेरौँ। अप्सन नम्बर 1 मा हेरौँ त के रहेछ, एलिभेटर बोदा भनेको एलिभेटर भन्दा खेदानुरो भनेको त सिँढीद्वारा भर्याङद्वारा थेफी हानुन भनेको भाग्ने अथवा सुरक्षित स्थानमा जाने गसी कुरा चाहिँ आन्जन हाम्निदा। हेर्नु त, अब आन्जन हादा भनेको त सुरक्षित हुनु हो नि त, सेफ हुनु। अनि थारुन साराम दुरान्थे भनेको अरू मानिसहरूलाई फुरिनान भनेको त आगो लागेको, सासिल भनेको वास्तविकता, वास्तविकता भनेको त सत्य तथ्य हैन, सत्य तथ्य हो नि त, आलिम्निदा भनिन्छ अरे। अनि के छ, सोबाङछागा ओल्ते काजी। अब सोबाङछा भनेको त दमकल हो नि त। ल दमकल उल्तेकाजी आउने बेलासम्म सोहागिरो भनेको फायर एक्सटिङ्ग्विसरद्वारा फुरुल कुम्निदा भनेको आगो निभाइन्छ, अफ गरिन्छ अरे। र अर्को छ फुरी नामेन है, आगो लाग्यो भने 119 बने भने 119 नम्बरमा चाहिँ सिन्गो हेया हाम्निदा, रिपोर्ट गर्नुपर्छ अथवा उजुरी गर्नुपर्छ। भन्दै गर्दा यहाँ हाम्रो चाहिँ के रहेछ भन्दा यो 40को चाहिँ नमिल्ने छान्नुपर्ने रहेछ है त। तिनवटा अप्सन मिल्ने छ नि त है। ओके, ल एन्सर कति नम्बर भन्दा हाम्रो यो 3 नम्बर है त। दमकल आइन्जेलसम्म त आगो निभाइँदैन नि त, भरे आगो बढी गयो भने त हैन, आफ्नो ज्यानलाई जोखिम राखेर त निभाउने कुरो हुँदैन। त्यो भएकोले गर्दाखेरि 3 नम्बर मिल्छ है त, नमिल्ने छान्नुपर्ने रहेछ। ल यसै गरी जाउँ अब क्वेसन नम्बर 41लाई हेरौँ। थोमाथोनुन भनेको टोमेटो, टमाटर चाहिँ फोथोङ प्राय सावर मारे भनेको त चौथो महिनाको, मारे भनेको के त अन्त्यमा, फाथे भनेको बारीमा मोजोङ्गुल सिमसुम्निदा या बिरुवा चाहिँ अब रोपिन्छ अरे। अनि मोजोङ्गुल सिम्की छने भनेको बिरुवा रोप्नु अघि फाथे भनेको बारीमा फिरियोरुल पुरिगो, फिरियो भनेको त मल हो नि त हैन, रासायनिक मल पुरिगो छरेर इलजुइल छङ्दो भनेको एक हप्ता जति खिदारिन हु भनेको त पर्खिएपछि मोजोङ्गुल सिमया हाम्निदा बिरुवा चाहिँ रोप्नुपर्छ अरे है। अनि मोजोङ्गुल सिमको नान हुएनुन भनेको बिरुवा रोपेपछि चाहिँ मुरुल छुगो भनेको पानी हालेर खरुमदो कम्पोस्ट मल पनि, गोबरहरूको मल पनि छुम्निदा हालिन्छ। अनि थोमाथोनुन टोमेटो चाहिँ हैन, यानि कि टमाटर चाहिँ फल्लेगा मानी सेङ्गिनु। अब फल्लेगा सेङ्गिदा भनेको त भन्दा किराहरू चाहिँ देखा पर्नु हो नि त, देखा पर्ने अथवा हैन लाग्ने भन्नुहोस्, किरा लाग्ने भन्नुहोस् अथवा देखा पर्ने। छाङमुल भनेको त बिरुवाहरू हो नि त, वनस्पति इरासा भएकाले खाकुम कहिलेकाहीँ नोङ्यागुल छिया हाम्निदा भनेको छ। अब विषादी, कृषि औषधि भन्नुहोस् अथवा विषादी चाहिँ छर्किनुपर्छ अरे छिदाको है त। त्यो फेरि छाप्छोगा सेङ्गिमेन अथवा झार आयो भने, झार देखा पर्यो भने छाप्छोरुल पोबास भनेको झारलाई उखेलेर थोमाथोगा छाल छाराल सुइके। हेर्नु त अब के भनेको छ, टमाटर चाहिँ राम्ररी हुर्कन सक्ने गरी चाहिँ हेया हाम्निदा गर्नुपर्छ अरे। हेर्नु है, एकचोटि म सरर भनिदिन्छु है त माथि के भनेको छ। टमाटर चाहिँ प्रायः के हुन्छ अरे भन्दा चौथो महिनाको अन्त्यतिर चाहिँ हैन बारीमा चाहिँ बिरुवाहरू रोपिन्छ अरे। अनि बिरुवा रोप्नु अघि चाहिँ बारीमा के गरिन्छ अरे भन्दाखेरि रासायनिक मलहरू चाहिँ छर्किने, अनि एक हप्ता जति पर्खेपछि के गर्ने भन्दाखेरि त्यसको बिरुवालाई चाहिँ रोप्ने अरे क्या। त्यो बिरुवा रोप्नुभन्दा अगाडि नै, हप्ता दिन अगाडि नै रासायनिक मल छर्ने अनि मात्रै बिरुवा रोप्ने अरे। अनि जब बिरुवा रोपिसकेपछि चाहिँ के गर्ने, पानी हाल्ने, कम्पोस्ट मलहरू हाल्ने हैन, त्यो भइगयो। अनि अर्को के भनेको छ भन्दा टमाटर चाहिँ किराहरू चाहिँ धेरै आउने यो वनस्पति बिरुवाहरू भएकोले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ विषादीहरू चाहिँ हान्नुपर्छ अरे। र यदि झार आएको खण्डमा झारलाई उखेलेर टमाटरले चाहिँ राम्रो हुर्किन सक्ने गरी चाहिँ बनाउनुपर्छ भनेको छ अथवा गर्नुपर्छ अरे। ल जाउँ अब के रहेछ अप्सन नम्बर 1 मा हेर्नु त। थोमाथोनुन भनेको टमाटर चाहिँ छाजु भनेको प्राय सावल छने भनेको त चौथो महिनाको अघि पाथी बारीमा चाहिँ मोजोङ्गुल सिमसुम्निदा बिरुवा रोपिन्छ अरे भन्दा होइन, चौथो महिनाको अन्तिमतिर भनेको छ नि त, मिलेन। अनि छाप्छोगा सेङ्गिमेन भनेको झार आयो भने अथवा झार देखा पर्यो भने छाप्छोए भनेको त झारमा नोङ्यागुल पुरिया हाम्निदा, पुरिया हुनुपर्ने, पुरिया भएछ है त, पुरिया हाम्निदा नोङ्याक है त यहाँ। ल के छ अरे, अब झार आयो भने चाहिँ के हुन्छ अरे, त्यो झारमा चाहिँ विषादी छर्किनुपर्छ भन्ने त होइन नि त, उखेल्नु चाहिँ पर्यो नि त, त्यही भएर मिलेन है त। अब यसै गरी जाउँ क्वेसन नम्बर 3 लाई हेर्नु त। मोजोङ्गुल सिम्गी छने भनेको बिरुवा रोप्नु अघि फाथे बारीमा फिरियोरुल पुरिया हाम्निदा, पुरी नै भएछ, पुरिया है। ल के रहेछ, बिरुवा रोप्नु अघि चाहिँ बारीमा चाहिँ रासायनिक मल चाहिँ छर्किनुपर्छ भन्दा ठिकै हो। र अर्को छ मोजोङ्गुल सिमको नान हुएनुन भनेको यो बिरुवा रोपेर आएपछि भन्नुहोस् अथवा रोपेपछि चाहिँ मुरिना पानी अथवा खरुम भनेको कम्पोस्ट मलहरू, गोबरहरू, मलहरू आन्छोदो छोदो हुनुपर्ने, ल आन्छोदो थोम्निदा भनेको नहाले पनि अथवा बिरुवाहरूलाई नदिए पनि हुन्छ भन्दा दिनुपर्छ। ओके, ल यसै गरी जाउँ अब क्वेसन नम्बर 42 लाई हेरौँ है त। ल के रहेछ, छनन म चाहिँ 일주일 전에 भनेको त एक हप्ता अघि। 이 농장에서 यो भनेको यो फार्ममा अथवा यो कृषि फार्ममा चाहिँ 처음 왔습니다 पहिलो पटक आएको अरे। 원래는 वास्तवमा चाहिँ, खासमा चाहिँ भन्नु खोजेको है। ल, खासमा अथवा वास्तवमा, खास गरी भन्नु खोजेको, खासमा चाहिँ यो फेछु हो। ल, फ्या भएछ। ल, फेछु 농장에서 भनेको जुन चाहिँ बन्दाकोपीको जुन फार्ममा, कृषि फार्ममा चाहिँ 일했는데 काम गर्थे, तर 겨울에는 भनेको शिशिर ऋतुमा चाहिँ 일이 없어서 काम नभएकाले 비닐 하우스에 भनेको जुन प्लास्टिकको हाउस भनेको प्लास्टिक टनेलहरू हुन्छ त्यसमा 딸기를 따는 भनेको स्ट्रबेरी तादा भनेको त के हो, टिप्नु हो नि त, तानुन टिप्ने 일을 2달 동안 काम 2 महिनाको अवधि 하게 됐습니다 गर्ने भएको छु। अनि 일은 काम चाहिँ 새벽에 भनेको त मिरमिरे बिहान हो नि त, 시작해서 सुरु गरेर 저녁에서 भनेको साँझमा, 저녁 해서 भनेको त अब साँझमा अथवा खाना खाएर सकिन्छ भन्दा पनि साँझमा चाहिँ 끝납니다 सकिन्छ। अनि 딸기를 딸 때 भनेको स्ट्रबेरी टिप्ने बेला 상처가 नादा भनेको त चोट लाग्नु हो नि त, दागहरू लाग्नु हैन, चोट लाग्नु। 상처가 나지 않도록 भनेको त चोट नलाग्ने गरी, स्ट्रबेरीमा चाहिँ चोट नलाग्ने गरी 항상 सधैँ 조심해야 합니다 होसियार हुनुपर्छ अरे। 그러나 तर 아직 일이 서툴러서 अझै काम नजान्नु हो नि त, 서투르다 भनेको त यो त नजान्नु, बानी नपर्नु हो नि त। ल, अब 서툴러서 छैन नजानेकोले अथवा काममा बानी नपरेकोले 실수가 많습니다। 실수 भनेको त मिस्टेक हो नि त, मिस्टेक भनेको त गल्ती, गल्ती धेरै हुन्छ अरे। हेर्नु है, फेरि एकचोटि म यसको पनि भनिदिन्छु के भन्दैछ। यो मान्छे जुन मान्छे बोलिरहेछ यो चाहिँ एक हप्ता अगाडि चाहिँ कहाँ आएको अरे भन्दा यो कृषि फार्ममा आएको भन्दैछ, पहिलोपटक आएको अरे। खासमा चाहिँ ऊ के गर्थ्यो अरे भन्दा बन्दाकोपीको जुन कृषि फार्ममा चाहिँ काम गर्थ्यो, तर जब यता शिशिर ऋतु लाग्यो अनि चाहिँ काम नभएकोले गर्दा चाहिँ त्यो प्लास्टिकको टनेलमा क्या, प्लास्टिक हाउसमा चाहिँ स्ट्रबेरी टिप्ने काम चाहिँ 2 महिनाको अवधि चाहिँ अब गर्ने भएको छ अरे। अनि काम चाहिँ बिहान मिरमिरे बिहानमा सुरु भएर बेलुका सकिन्छ अरे। अनि जुन स्ट्रबेरी टिप्ने बेलामा चाहिँ चोट नलाग्ने गरी सधैँ होसियार हुनुपर्छ, तर अझै काम चाहिँ अब बानी नपरेकोले गर्दा, नजानेकोले गर्दा गल्ती धेरै हुन्छ भनेको छ। ल, यसै गरी अप्सनहरू हेरौँ यसको के रहेछ। ल, 1 नम्बरमा हेर्नु त के रहेछ। 이 사람은 यो मानिस चाहिँ 비닐 하우스에서 भने जुन प्लास्टिक हाउसमा टनेलमा चाहिँ 일하고 있습니다 काम गरिरहेको छ भन्दा ठिकै हो हैन, 2 महिनाको अवधि गर्ने भएको छु भनेको छ नि त। अनि अर्को के छ हेर्नु त, 이 사람은 यो मानिस चाहिँ 딸기 따는 भनेको त स्ट्रबेरी टिप्ने 일의 काममा चाहिँ 익숙해졌습니다 बानी पर्दै गएको छ अरे भन्दा होइन हैन, अलि नजानेकोले गर्दा अझै मिस्टेक हुन्छ भन्दैछ नि त। ल, मिलेन यो पनि। अनि 이 사람은 यो मानिस चाहिँ 이 농장에서 यो कृषि फार्ममा 일한 지 काम गरेको 두 달이 됐습니다 2 महिना भयो अरे। हेर्नु त, यो मानिस चाहिँ यो फार्ममा काम गरेको 2 महिना भएको हो त भनेको होइन, यता स्ट्रबेरी टिप्ने जुन काम चाहिँ 2 महिनाको अवधि गर्ने भएको छु चाहिँ भनेको छ नि त। ल, अब के छ हेर्नु त, 이 사람은 यो मानिस चाहिँ 요즘 आजकल 배추 농장 일이 यो बन्दाकोपीको यो जुन फार्ममा, कृषि फार्ममा चाहिँ 일이 많아서 काम धेरै भएकोले 바쁩니다 व्यस्त छ अरे भन्दा होइन। ल, यसै गरी जाउँ क्वेसन नम्बर 43 लाई हेरौँ के रहेछ। 저는 म चाहिँ 한 달 전부터 भनेको त 1 महिना अघिबाट 건물을 짓다 भनेको त भवन बनाउनु हो नि त, निर्माण गर्नु। 짓는 곳에서 भवन निर्माण गर्ने अथवा बनाउने ठाउँमा चाहिँ 일을 시작했습니다 काम सुरु गरे अथवा काम सुरु गरेको छु। 일은 काम चाहिँ 새벽에 시작해서 भनेको मिरमिरे बिहानमा सुरु भएर 오후 भनेको त दिउँसोको 3시쯤 3 बजीतिर चाहिँ 끝납니다 सकिन्छ। अनि 아침과 점심이 भनेको बिहानको खाना र दिउँसोको खाना चाहिँ 무료로 भनेको त निःशुल्क 제공됩니다 उपलब्ध गराउँछ अरे। अनि 제가 맡은 यो 맡다 भनेको त ल 맡다 भनेको त जिम्मा लिनु हो नि त। यहीसँग लिएर मात्किदा भनेको छोड्नु अथवा यो चाहिँ जिम्मा दिनु, जिम्मा लाउनु भन्न खोजेको हो नि त। 제가 맡은 भनेको त मैले जिम्मा लिएको इरुन काम चाहिँ 벽돌을 나르는, 벽돌 भनेको इट्टा है, नारुदा ओसार्नुको ओसार्ने इरिम्निदा काम हो अरे। ल जाउँ अप्सनहरूलाई हेरौँ के रहेछ। यी सारामुन यो मानिस चाहिँ इल्हानुन खुसी छ काम गर्ने ठाउँमा छन्यक्दो मक्सुम्निदा साँझको खाना पनि खान्छ अरे भन्दा होइन, बिहानको र दिउँसोको मात्रै भनेको छ नि त है। ल अब यसै गरी हेर्नुहोस् त, यी सारामुन यो मानिस चाहिँ खनमुरुल छिन्नुन खुसी छ भनेको भवन निर्माण गर्ने ठाउँमा चाहिँ इरुल हाम्निदा काम गर्छ भन्दा हो, एक महिना अघिबाट चाहिँ भनेको छ नि त, गर्छु भनेको छ नि त। ल अब यसै गरी के रहेछ भन्दा यी सारामै इरुन यो मानिसको काम चाहिँ छन्यक नुत्के कुन्नाम्निदा साझ अबेरमा, नुत्के भनेको ढिलो है अथवा अबेर कुन्नाम्निदा सकिन्छ भन्दा होइन, 3 बजीतिरै सकिने हो नि त। अनि यी सारामुन यो मानिस चाहिँ नामुरुल छारुनुन इरुल हाम्निदा। अब हेर्नु ल, नामु भनेको त रुख अथवा काठ, छारुदा भने काट्नु, काट्ने काम गर्छ भन्दा होइन। ओके ल यसै गरी जाउँ क्वेसन नम्बर 44 लाई हेरौँ। खोङजाङे इन्नुन यरखाजी खिगे भनेको छ। अब हेर्नु त, कारखानामा भएका यरखाजी भनेको धेरै प्रकारका, खिगे भनेको मेसिन र थोगु तेमुने, थोगु भनेको औजार टुल्स, तेमुने कारणले अथवा ले गर्दा भन्नु छागप हागिगा शिवजिनुन गसी अथवा काम गर्न चाहिँ सजिलो हुँदै जाने कुरा चाहिँ छाङजम भनेको त राम्रो पक्ष हो नि त, फाइदा, एडभान्टेज, फाइदा अथवा अर्को तरिकाले भन्दा राम्रो पक्ष, राम्रो कुरा। अब इजिमान हेर्नु त, भए तापनि इको तुरुल छालमुत सायोङ ह्यामन, अब यिनीहरूलाई चाहिँ गलत हैन, छालमुत भने गलत, सायोङ हामेन प्रयोग गर्यो भने सागोका फाल्सेङ थेल्सी इन्नुन। अब हेर्नु त, सागोका फाल्सेङ थेदा भनेको त दुर्घटनाहरू चाहिँ उत्पन्न हुनु हो नि त, उत्पन्न हुन सक्ने कत कुरा दुङ आदि थान्जम तो इसुम्नि। यो थान्जम भनेको सेम छाङजमको उल्टो, फाइदाको बेफाइदा, राम्रो पक्षको नराम्रो पक्ष है त, इसुम्निदा हुन्छ। फोहोगुरुल छागपे माक्के। अब जुन हेर्नु त, फोहोगु भनेको त सुरक्षा सामग्रीहरू हो नि त, हामीले लाउने सेफ्टी हेलमेटहरू, ग्लोभ्सहरू, बुटहरू, ड्रेसहरू आदि भयो फोहोगु है। छागपे माक्के भनेको त काममा मिल्ने गरी छाग्योङ हेया हाम्य लगाउनु पर्छ अरे। र छागबे काममा चिप्चुङ हागो भनेको त ध्यान केन्द्रित गर्नु हो नि त, कन्सन्ट्रेट हुनु। ल कन्सन्ट्रेट भएर अथवा ध्यान केन्द्रित गरेर हाङसाङ भनेको सधैँ छुई हेया हाम्निदा सावधानी हुनुपर्छ अरे। अनि छाक्तुङ फम्बब भनेको त सञ्चालन गर्ने तरिका चाहिँ छाल आल्गो राम्ररी जानेर आन्जन सूचीकुल छिखिमेन, अब सुरक्षाका सूचक भनेको नियमहरू, सेफ्टी हैन रुल्सहरू चाहिँ छिकिमेन पालना गर्यो भने सागोरुल येबाङ हादा भनेको त दुर्घटना चाहिँ येबाङ हादा रोकथाम गर्नु। अब येबाङ हालपुनमान आनिरा रोकथाम गर्न मात्र नभएर छुल्कप्की भनेको त रमाइलो गरी इरहाल सिसुमिदा काम गर्न सकिन्छ अरे। ल हेर्नु, म यसलाई पनि एकचोटि फेरि भनिदिन्छु। के भनेको छ यहाँनिर हाम्रो कारखानामा भएका विभिन्न प्रकारका मेसिन अथवा औजारहरूले गर्दा चाहिँ के हुन्छ अरे भन्दा काम गर्न चाहिँ सजिलो हुँदै जाने कुरा चाहिँ एउटा राम्रो पक्ष पनि हो। फेरि यता यिनीहरूलाई चाहिँ गलत तरिकाले चाहिँ प्रयोग गर्यो भने अथवा मिस्टेकली अरू कुरामा होइन मिस्टेकली प्रयोग गर्यो भने चाहिँ यिनीहरू के हुन्छ अरे फेरि दुर्घटना हुने, यिनीहरूको बेफाइदा पनि छ अरे। अनि जुन सुरक्षा सामग्रीहरू छ जति पनि काममा चाहिँ मिल्ने गरी के गर्नुपर्छ अरे लगाउनु पर्छ अरे र काममा चाहिँ फोकस भएर ध्यान केन्द्रित गरेर सधैँ सावधानी हुनुपर्छ। र यता लास्टमा के भनेको छ भन्दा सञ्चालन गर्ने तरिका चाहिँ राम्ररी जानेर अनि यता सेफ्टी रुल्सहरू पनि राम्ररी पालना गर्यो भने चाहिँ दुर्घटनालाई रोकथाम गर्ने मात्र होइन, यता सँगसँगै लिएर रमाइलो गरी काम गर्न पनि सकिन्छ भनेको छ। ल जाउँ अब अप्सन नम्बर 1 लाई हेरौँ। खिगे सायोङसी भनेको मेसिन प्रयोग गरेको समयमा, अब सीले समय जनाउँछ है त। इरी स्वेजिनिन कत्तो, अब हेर्नु त काम चाहिँ सजिलो हुँदै जाने कुरा पनि है। थन्जङ इम्निदा छ। थन्जङ भनेको त के हो त भन्दा ठोकुवा हुनु, निष्कर्ष निस्किनु है त, निष्कर्ष हो।
अथवा ठोकुवा गर्नु भन्छ नि कसैले चाहिँ, यही हो भन्ने कुरो हैन, ठोकुवा गर्नु, निष्कर्ष गर्नु। मेसिन प्रयोग गरेको समयमा काम सजिलो हुँदै जाने कुरा चाहिँ निष्कर्ष हो अरे, साँच्चीकै हो, सही हो, ठोकुवाइ गरेको अरे भन्दा हेर्नु त अब यता के छ त भन्दा मेसिन प्रयोग गरेको समयमा काम सजिलो हुँदै जाने कुरा चाहिँ ठोकुवा हो, त्यो त भनेको छ हैन। अब यहाँ के भनेको छ फेरि खतराको कुरा पनि गरेको छ नि त। अब हेरौँ अरू पनि के रहेछ। अनि फोहोगुए छाग्योङपप्तो, अब सुरक्षा सामग्रीको लगाउने अथवा प्रयोग गर्ने तरिका पनि आन्जनुल विहे छुङ्ग्यो हाम्निदा, अब सुरक्षाको निमित्त, सेफ्टीको निमित्त चाहिँ महत्त्वपूर्ण हुन्छ। र अर्को के छ हेर्नु त, सागोरुल माक्ता भनेको के हो, माक्ता है त, दुर्घटना चाहिँ रोक्नु हो नि त। अब गी विहेस आउने बित्तिकै त को लागि, को निमित्त, दुर्घटना रोक्नको निमित्त विहम किगेरुल भनेको खतरा मेसिनलाई चाहिँ सायङहामेन आन्देमनिदा, अब प्रयोग गर्यो भने हुँदैन अरे। र यसै गरी अर्को के छ हेर्नु त, आन्जन सूचिक बोदानुन, अब सुरक्षाका नियम निर्देशन भन्दा चाहिँ कि छाकदोङ बबुल भने मेसिनको सञ्चालन गर्ने तरिका चाहिँ छाल राम्ररी आएर हामीले जान्नुपर्छ अथवा बुझ्नुपर्छ भन्दा होइन। ल यसको कति नम्बर रहेछ त भन्दा यसको त 2 नम्बर हो नि त है। ओके, ल यसै गरी जाउँ क्वेसन नम्बर 45 लाई हेरौँ के रहेछ। ल ल उनीहरू आज चाहिँ आजु फापुन नारिय सुम्निदा भनेको छ हेर्नु त। आज चाहिँ के छ अरे, एकदमै बिजी दिन भयो अरे, एकदम बिजीको दिन थियो अरे। ओले खासमा है वास्तवमा छनुन म चाहिँ फुल्याङ फुमुल खोर्नुन भने फुल्याङ फुम भनेको त बिग्रिएको सामान, काम नलाग्ने सामानहरू हो नि त होइन, छान्ने। इरुल हान्नुन्दै काम गर्छु, तर उनीहरू आज चाहिँ फोजाङबु इरी भने फोजाङ भनेको त प्याकिङ, बुले अब डिपार्ट जनाउँछ नि त है, प्याकिङ डिपार्टमा इरी फापुदागो हेस, अब काम चाहिँ अब इरी फापुदा भने काम व्यस्त हुनु, काम व्यस्त हुनु भने काम धेरै हुनु हो नि त। इरी फापुदागो हेस काम धेरै छ भनेर भनेकाले फोजाङ इरुल भने प्याकिङको काम थोवाजोसुम्निदा सहयोग गरे अरे। अनि साङजारुल छपको, अब जुन त्यो कार्टुनहरू हुन्छ, बाकसहरू, तिनीहरूलाई छपको, छप्ता भने के हो, फोल्ड गर्नु, फोल्ड गरेर मुल्गनुल साङजाए भने जुन सामानलाई चाहिँ साङजाए भनेको बाकसमा है, कार्टुनमा थामुन इरुल अब हालेको काम अथवा हाल्ने काम हेर्नुहुँदै गरे र आज हिमदुर सुम्निँदा एकदमै गाह्रो भयो अरे। खुजनेनुन त्यसअघि चाहिँ, त्यो अघि चाहिँ छे हिरी भनेको त मेरो काम खाजाङ हिमदुन छुल आरानुन्दै, मेरो काम चाहिँ सबैभन्दा गाह्रो भन्ने यसरी बुझेको थिएँ भनेको रहेछ है। ल हिमदुन छुल आरानुन्दै मेरो गाह्रो छ भन्ने कुरा बुझेको थिएँ। फुजाङबु हिरी भनेको जुन प्याकिङ डिपार्टको काम चाहिँ थ हिमदुन कत खासुम्निदा चाहिँ गाह्रो छ जस्तो छ भनिरहेको छ है त। ल के रहेछ हेरौँ त अब अप्सन नम्बर 1 लाई ओनुल छे हिरी आज मेरो काम नमो फापास एकदमै अब धेरै हुनु, व्यस्त हुनु भने मेरो काम व्यस्त हुनु भने धेरै हुनु भने त धेरै भएकाले फोजाङबु इरुल अब हेर्नु त प्याकिङ डिपार्टको काम चाहिँ अब थोल्सो अप्सुम्निदा, अलिकति यहाँ मिस्टेक छ, यहाँ तपाईँहरूको यहाँ लेखाइमा टाइपिङ मिस्टेक हुनसक्छ। ल काम चाहिँ के गर्यो अरे, सहयोग गर्न सकेन अरे भन्दा होइन, सघाएको हो नि त होइन। अनि साजाङनिमुन साउजी चाहिँ अथवा बोस चाहिँ इरुल छारानुन सारामदुरेकै मान, राम्ररी काम गर्ने, राम्ररी होइन काम चाहिँ राम्ररी गर्ने मानिसलाई मात्र फोजाङबु अम्मोरुल मात्किम्निदा, यो प्याकिङ डिपार्टको काम फोजाङबु अम्मो भन्ने बित्तिकै प्याकिङ डिपार्टको विभागको काम चाहिँ मात्किँदा भनेको त जिम्मा दिनु हो नि त, जिम्मा दिन्छ अरे भन्दा त्यस्तो कुरा गरेको छैन यसमा पनि। र अर्को के छ हेर्नु त, उनीहरू आज चाहिँ फुजाङबु एस भने प्याकिङ डिपार्टमा इलहाल सारामी भने काम गर्ने मानिस थ अझ फिर्यो हेस आवश्यक परेकाले थोजसुम्निदा सहयोग गर्यो अथवा सहयोग गरे भन्दा ठिकै हो, सहयोग गरेको है। अनि फुल्याङफुम खोरुनुन इरी भनेको जुन बिग्रिएका सामानहरू छ यिनीहरूलाई चाहिँ छान्ने काम चाहिँ फोजाङहानुन इल्बोदा जुन प्याकिङ गर्ने काम गर्दा थ हिमदुन कत खसुम्निदा अझ गाह्रो छ जस्तो छ भन्दा गाह्रो होइन।
हैन। मैले चाहिँ मेरो चाहिँ काम चाहिँ सबभन्दा गाह्रो भनेको त अझै प्याकिङको चाहिँ गाह्रो रहेछ भनेको छ नि त माथि है। ओके, 3 नम्बर है त। ल यसै गरी जाउँ क्वेसन नम्बर 46 लाई हेरौँ। 제가 일하는 공장은, हेर्नु त म अथवा मैले काम गर्ने कारखाना चाहिँ पुसाने इसुम्निदा, बुसानमा छ। खागुरुल मान्दुनुन खोङजाङइम्निदा, फर्निचर बनाउने कारखाना हो अरे। छनुन म चाहिँ खागु खोङजाङै छ, फर्निचर कारखानामा। नामुरुल छारुगो, काठहरूलाई चाहिँ काटेर पेन्टुरुल छिरादा भनेको त पेन्ट लगाउनु नि त, कलर लगाउनु, पेन्टिङ गर्ने अथवा कलर लगाउने। इरुल हागु इसुम्निदा, काम गरिरहेको छु। सेब्यगे सिजागे छ, मिरमिरे बिहानमै सुरु गरेर फामनुक्की कुन्नाम्निदा, रातिको अबेर सकिन्छ अरे, राति अबेरमा सकिन्छ अरे। अनि यी इरुल यो काम सिजाखान्जी सुरु गरेको अल्मा अन्थै छ, कति पनि नभएकाले आजिक अझै इरी सदुम्निदा, काम चाहिँ जान्दिनँ अरे। अब सदुदा भनेको त नजान्नु अथवा बानी नपर्नु, जान्दिनँ अरे, खुरेछ। त्यसैले नामु छारुल्ते, अब काठ काट्ने बेला सागुका नाजी आन्दोरो, दुर्घटना नहुने गरी हाङसाङ छोसिम हाम्निदा भनेको सधैँ हैन होसियार गर्छु भनेको छ। ल के रहेछ हेरौँ त अब। यी सारामुन यो मानिस चाहिँ ओरे छन् बुथ लामो समय, ओरेले लामो समय जनाउँछ है, छन् अघि बुथ भनेको बाट खागु खोङजाङै छ फर्निचर कारखानामा इरुल काम हे ओगो इसुम्निदा गर्दै आइरहेको छु भनेको छ। अब यसै गरी जाउँ। के भनेको छ भने त यी सारामुन यो मानिस चाहिँ नामुरुल छारुल्ते भने काठ काट्ने बेला सागोका नासुम्नी दुर्घटना भयो अरे भन्दा होइन। अनि यी सारामुन यो मानिस चाहिँ आजिक अझै नामु छारुन इरुल हेर्नु त अब काठ काट्ने काम चाहिँ इक्सुखाजी आन्सुम्निदा बानी परेको छैन अरे। ल बानी परेको छ कि छैन भन्दा छैन नि त। ल अर्को के छ हेर्नु त यी सारामुन यो मानिस चाहिँ मेल प्रत्येक दिन ज्यागन खुनमुरुल हाम्निदा अब रात्रिकालीन काम गर्छ भन्दा त्यसरी त भनेको छैन हैन। ल ल यसै गरी जाउँ क्वेसन नम्बर 47 लाई हेरौँ के रहेछ। ल के रहेछ भन्दा 1990년부터 भने 1990 सालबाट 중국과 동남아 छ। अब थोङ भनेको त पूर्व हो नि त। ल थोङले के जनाउँदो रहेछ? पूर्व, र नामले दक्षिण हो नि त। ल पूर्वी दक्षिण, अब आले त एसिया जनाउँछ। ल 1990 सालबाट चाइना र पूर्वी दक्षिण एसियालाई छुङसिमुरो भनेको त लक्षित गरी इन्गिरुल अत्ता भनेको त लोकप्रियता कमाउनु हो नि त हैन, लोकप्रियता प्राप्त गर्नु, अत्ता प्राप्त गर्नु। अब अत्की सिजाखान प्राप्त गर्न सुरु गरेको हाङ्गुगी थेजुङमुन्वा कोरियाको लोकप्रिय है अथवा जनप्रिय भन्नुहोस् भने लोक भनेको त मानिस, जन भनेको नि मानिस, प्रिय भनेको प्यारो। ल लोकप्रिय मुन्वा भनेको त संस्कृतिलाई हाल्यु रागो हामीले हाल्यु भनेर भनिन्छ अरे। अनि छेगुनेनुन अब हालसालै चाहिँ आइडल खासुरुल छुङसिमुरो भनेको जुन आइडल, आइडल भनेको त आफूमा प्रतिभा भएको व्यक्तिहरूलाई आइडल भन्छ नि त हैन। खासु भनेको त गायक, छुङसिमुरो भनेको लक्षित गरी हान के पप भने कोरियन के पप हो नि त। आसियानुन है एसियामा चाहिँ मुल्लोन भनेको त अवश्य। युरोपको मिगुगेसदो अब हेर्नु त युरोप र अमेरिकामा पनि खुन इन्गिरुल अत्को इसिम्निदा ठुलो लोकप्रियता चाहिँ प्राप्त गरिरहेको छ अरे। अनि हाल्यु तेमुने यो हाल्युको कारणले हाङ्गुगे देहान कोरियाको बारेमा इमिजिदो थालाज्योगो। अब इमिजी भनेको त इमेज हो नि त, यसको पृष्ठभूमि पहिलेको भन्दा र इमेज भन्दा बित्तिकै ठ्याक्कै नक्सा भन्दा पनि यसको जुन कल्चरहरूसँग रिलेटेड कोरियाको बारेमा चाहिँ हैन अब सान भन्नुहोस् एउटा पृष्ठभूमि चाहिँ थालाज्योको फरक हुँदै गएर हाङ्गुक मुनवाई देहान भने कोरियन संस्कृतिको बारेमा ख्वान्सिम भनेको चासो, नुप्ता उच्च हुनु, नोफाजिता उच्च हुँदै जानु, नोफा ज्यात उमेन भनेको छ, जेसुमन भनेको छ है त, उच्च हुँदै गएको छ। र 한국어를 배우려는 भने कोरियन भाषा सिक्न चाहने 사람들도 मानिसहरू पनि 늘었습니다। 늘다 भनेको त बढ्नु हो नि त, वृद्धि हुनु। ल, 늘었습니다, बढेको छ, वृद्धि भएको छ अरे। ल हेरौँ के रहेछ अप्सनहरूमा। अब युरोपका मिगुकेसदो, युरोप र अमेरिकामा पनि 많은 사람들이 धेरै मानिसहरू 한국 대중문화 좋아한다, कोरियाको लोकप्रिय संस्कृतिलाई चाहिँ मन पराउँछ भन्दा ठिकै हो। अनि 한류가 생기기 전에, अब यो हाल्यु आउनु अघि चाहिँ हैन, यो जुन एक प्रकारको कोरियाको म्युजिकल लहर, म्युजिकल वेभ 생기기 전에 भनेको त देखा पर्नु अथवा आउनु अघि, 부터 भनेको बाट, 한국어를 배우려는 भने कोरियन भाषा सिक्न चाहने 사람들이 아주 많았다, मानिसहरू चाहिँ एकदमै धेरै थिए भन्दा होइन, हाल्युको वेभले गर्दा चाहिँ अहिले हो नि त सिक्न चाहेको। र यसै गरी के छ हेर्नु त, 아시아의 큰 인기를 얻고, अब एसियाको चाहिँ ठुलो लोकप्रियता कमाएर 대중문화를 अथवा कमाएको भन्नुहोस्, 대중문화를 भनेको त लोकप्रिय संस्कृतिलाई चाहिँ 한류라고 합니다। अब हाल्यु भनेर भनिन्छ भन्दा एसियाको मात्रै होइन नि त, होइन। ल अब यसै गरी हेरौँ अप्सन नम्बर 4 लाई हेरौँ के रहेछ। ल अप्सन नम्बर 4 मा के छ हेर्नु त, 1990년대부터 भने 1990 सालको दशकबाट है त, केपप चाहिँ 아주 인기가 많아서 एकदमै लोकप्रियता चाहिँ धेरै भएर 중국과 동남아만 चाइना र पूर्वी दक्षिण एसियामा मात्र 열풍입니다। 열풍 भनेको त वेभ, लहर छ अरे। ल लहर हो नि त, वेभ भन्दा होइन। ओके ल जाउँ यसै गरी अब क्वेसन नम्बर 48 लाई हेरौँ। ल के रहेछ हेर्नु त, 한국의 경제는, कोरियाको 경제 भनेको त अर्थतन्त्र चाहिँ 수출 중심입니다। 수출 भने निर्यात लक्षित छ अरे। निर्यात 수출 भनेको त एक्सपोर्ट हो नि त, 중심 भनेको त केन्द्रित भने एक्सपोर्टमा केन्द्रित छ अरे। अनि 1980년대 भनेको छ है, 1980 दशक 이전에는 अघि चाहिँ 단순한 조립 제품을 भने साधारण जडानका हैन, 조립 제품 भनेको त जडान गर्ने सामानहरू 수출했습니다, निर्यात गर्थ्यो। 하지만 तैपनि 1990년대 이후 भनेको 1990 दशकपछि 자동차와 기계 भने कारगाडी र मेसिन 동물 आदि 수출했고 निर्यात गरेर ल 2000년대부터 भने 2000 दशकबाट चाहिँ 휴대전화나 मोबाइल फोन अथवा हैन 컴퓨터와 같은 कम्प्युटर जस्ता 전자제품의 भनेको विद्युतीय इलेक्ट्रिक सामानको 수출이 많이 늘었습니다। एक्सपोर्ट चाहिँ धेरै बढेको छ अरे, निर्यात धेरै बढेको छ अरे। 한국 제품은 भने कोरियन प्रोडक्ट चाहिँ 주로 प्राय 중국과 चाइना र 미국으로 अमेरिकातिर 수출되고 있습니다। एक्सपोर्ट भइरहेको छ, निर्यात भइरहेको छ अरे। ल यसै गरी हेरौँ अब अप्सनहरूलाई हेरौँ के रहेछ। 현재 भनेको त अहिले। 한국이 कोरियाले 수출을 가장 적게 하는 कोरियाले चाहिँ निर्यात सबैभन्दा कम्ती गर्ने 나라는 देश चाहिँ 미국입니다। अमेरिका हो अरे भन्दा होइन, अहिले त मुख्यतः प्राय गर्ने भनेकै चाइना र अमेरिकातिर हो नि त। ल के रहेछ हेर्नु त, 2000년대 भने 2000 साल दशकको चाहिँ 대표적인 भनेको मेन प्रमुख 수출품 भनेको निर्यातका सामान चाहिँ 전자제품입니다। विद्युतीय इलेक्ट्रिक सामान प्रडक्टहरू हो अरे भन्दा ठिकै हो। र अर्को के छ हेर्नु त, 1990년대부터 यानि कि 1990 सालको दशकबाट 조립 제품을 수출했습니다। 조립 भनेको त जडानका है, 제품 भनेको प्रडक्टहरू चाहिँ 수출했습니다 निर्यात गरे अरे। र यसै गरी के छ अर्को लास्टमा 1980년대에는 भने 1980 सालमा चाहिँ 수출을 하지 않았습니다। निर्यात गरेन भन्दा गरेको थियो माथि 1980 के भनेको छ हेर्नु त माथि, 1980 दशक अघि चाहिँ साधारण हैन जडानका सामानहरू निर्यात गर्थ्यो, तर पनि 1990 पछि चाहिँ भनेको छ नि त हैन, दिएको छ त्यहाँनिर। ल यसै गरी जाउँ क्वेसन नम्बर 49 लाई हेरौँ। ल हाङ्गुगेनुन कोरियामा चाहिँ छेसा फुङसुब इसुम्निदा। छेसा भनेको त श्राद्ध हो नि त हैन, कु फुङसुब भनेको चलन इसुम्निदा छ। छेसानुन श्राद्ध चाहिँ नामा इन्नुन खाजोक्तोरी भनेको त बाँकी रहेका भनेको जिउँदै रहेका हैन, नमरेका भन्न खोजेको। नामा इन्नुन खाजोक्दुरी भनेको त बाँकी रहेका परिवारहरूले थोरागासिन बोनुल भनेको दिवंगत भएका बितेका मानिसलाई सेङ्गाखाम्य सोच्दै हे मादा भनेको वर्षै पछि खुबुनी थोरागासिन नारे। हेर्नु त त्यो दिन दिवंगत भएको है अथवा उहाँ चाहिँ अथवा जो बितेको छ त्यो मानिस चाहिँ दिवंगत भएको दिनमा चाहिँ छिनेम्निदा गर्छन् अरे श्राद्धहरू। अनि छेसा साङ्गेनुन भनेको छ अब जुन श्राद्ध गर्ने टेबलमा चाहिँ छन् भनेको कपडा भयो, नामुल भनेको त सागसब्जी, खैल फलफुल, खोगी मासु, दोङ आदि। छङसङ सुरप्के भनेको त चोखो मनले छुनबिहान उम्सिगुल अब तयार गरिएको खाना चाहिँ ओलिम्निदा चढाइन्छ, ओलिदा चढाउनु है त, चढाइन्छ अरे। अनि छेसा जुङ्गेस, अब हेर्नु त के भनेको छ श्राद्ध मध्येमा म्यङजल्ती छिनेनुन भनेको चाडपर्वको बेलामा गर्ने छेसाहरू श्राद्धलाई छारेरागो हाम्निदा छारे भनेर भनिन्छ अरे चाडपर्वको बेलामा गर्ने। अनि छेसा वा छारेनुन, अब यो जुन दुइटै श्राद्ध नै भन्ने गरिन्छ नि त, छेसा र छारे है। उम्सिगुल छुनबिहागो हेर्नु त के भनेको छ, खानेकुरालाई चाहिँ तयार गरेर छर्रो ओलिनुन ढोक हैन, ढोक गर्ने मोसुबुन चलन चाहिँ पिसुथाम्निदा उस्तै हुन्छ अरे यो दुईटाको छेसा र छारेको। हाजिमन तैपनि छारेनुन भनेको त यो छारे चाहिँ श्राद्ध चाहिँ भन्नुहोस् अथवा छारे चाहिँ हानबुनी आनिन अब एउटा मानिसको नभएर यर छोसाङ दुल्के भनेको धेरै पितृहरूलाई चाहिँ छिनेनुन भनेको गर्ने गसी कुरा चाहिँ छेसामा थारुन जमी सुम्निदा श्राद्धसँग अथवा छेसासँग चाहिँ फरक छ अरे। अथवा यहाँनिर होली भन्न के खोजिरहेको छ, चढाउने कुराहरू त आफ्नै ठाउँ छ है। अब यसमा चाहिँ के छ अरे भन्दा यो छेसा चाहिँ एकजनाको लागि हो, एक व्यक्तिको लागि। अनि यो अर्को के छ, छारे चाहिँ सम्पूर्ण सबै पितृहरूको लागि हो नि त। ल यति है त। अनि यसमा बुझ्नुपर्ने के छ भन्दा छेसा चाहिँ अब दिवंगत भएको दिनमै हो, मरेको दिनमा हो भने छारे चाहिँ के हुन्छ त चाडपर्वहरूको बेलामा गर्छ भन्ने कुरा गरेको छ। ल के रहेछ हेरौँ अब अप्सन नम्बर 1 लाई हेर्नु त। अब यो छारे चाहिँ छोसाङहान बुनुल उहे छेसा हिम्निदा। अब हेर्नु त अब पितृ भएको भन्नु दिवंगत भएको भन्नु है त, बितेको मान्छेको लागि चाहिँ छेसा हो अरे भन्दा होइन, होइन नि त, सबै बितेको पितृहरूको लागि चाहिँ हो नि त होइन। अनि छारेलुल छिनेल तेन, यो छारे गर्ने बेलामा चाहिँ अथवा श्राद्ध गर्ने बेलामा चाहिँ छरुल हाजी आन्सुमिदा ढोक गरिँदैन, गरिन्छ। र के छ हेर्नु त छेसा तेनुन, यो छेसा यानि कि यो श्राद्ध गर्ने बेला चाहिँ यरखाजी उम्सिगुल छुन्मी हामीदा विभिन्न प्रकारका खाना चाहिँ तयार गरिन्छ हो। अनि थोरागासिन नारे भनेको दिवंगत बितेको दिनमा थोरिनुन छेसानुन टक्र्याइने अथवा गरिने श्राद्ध चाहिँ छारे हो अरे भन्दा होइन। ल यसै गरी जाउँ अब क्वेसन नम्बर 50 मा हेरौँ। हाङ्गुगी खेरोन्सिक येसनुन कोरियाको विवाह पार्टीमा चाहिँ है सयाङसिक खेरोन्सिक, सयाङसिक भन्ने बित्तिकै पश्चिमी शैलीका वेस्टर्न कल्चरका, खेरोन्सिक भनेको विवाह पार्टी भनेको पार्टी प्यालेसहरूमा गर्ने विवाहहरू भन्नु खोजेको क्वार। सन्थोङ होल्ले भन्ने बित्तिकै परम्परागत कल्चरल बिहे भने गाउँघरमा होइन ढोलहरू बाजाहरू बजाउने टाइपको। फुङसुप चलन मोदु फुल सुइसुम्निदा सबै देख्न सकिन्छ अरे।
अनि वेडिङ ड्रेसुरुल इप्को वेडिङ ड्रेस लगाएर अब हानुन याङसिक खेरोन्सिगी गरिने पश्चिमी शैलीको विवाह पार्टी कुन्दामेन सकियो भने सिल्ला बेहुला सिन्बु बेहुली चाहिँ छन्थोङ फाङ्सिगुरो भने परम्परागत शैलीमा चाहिँ सिल्लाङे भने बेहुलाको फुमोनिम गुवा बाबाआमा यानि प्यारेन्ट्स र छिन्छक दुरेगे आफन्त नातेदारलाई इन्सारुल थुरिमनिदा अभिवादन गरिन्छ अरे है त, अथवा अभिवादन गरिन्छ। इगसुल यसलाई चाहिँ फेबेक इरागो हानन्दे फेबेक भनेर भनिन्छ अरे। र यतै यो बेलामा चाहिँ सिलाङ सिन्बुनुन यो बेहुला बेहुलीलाई चाहिँ हानबोगुरो खराइबको भनेको हानबोक फेरेर भनेको अघि जुन लगाएको ड्रेसहरू छ वेडिङ ड्रेसहरू हैन, के के कोट पेन्टहरू के के लगाएको छ तिनीहरूलाई चाहिँ फेर्नु अरे। अनि हानबोक लगाएर चाहिँ अरुण धुरेके भनेको त ठुला मानिसहरूलाई खुनछरु ओलिमिदा मजाले भन्नुहोस् अन्त ठुलो ढोक गरिन्छ भनेको त ढोक गर्नु नै हो है। ल अब यसमा यहाँ हेर्नु है, कोरियाको विवाह पार्टीहरूमा जम्मा के रहेछ त, जम्मा दुई प्रकारको हुँदो रहेछ है, एउटा पश्चिमी शैली र एउटा कल्चरल बिहे हुँदो रहेछ। पश्चिमी शैली भनेको नर्मली पार्टी प्यालेसहरूतिर गर्ने भइगयो है, अनि यो कल्चरल त नर्मली गाउँघरको जस्तो भइगयो। अब यसमा के भनेको छ भन्दाखेरि चाहिँ यो पश्चिमी शैलीको विवाह पार्टी गर्दाखेरि चाहिँ जब वेडिङ ड्रेसहरू लगाएको हुन्छ, बिहेको ड्रेसहरू है, त्यो सकियो भने चाहिँ भरे के गर्ने अरे भन्दा बेहुला बेहुलीले चाहिँ अब जुन कल्चरल विधिमा एउटा हैन कल्चरल तरिकाले चाहिँ के गर्छ अरे भन्दा जुन बेहुलाको बुवाआमा अनि नातेदारहरूलाई चाहिँ ढोक गर्छन्, त्यो गर्ने त्यो एक्टिभिटिजलाई चाहिँ त्यो ढोकलाई चाहिँ फेबेक भन्छ अरे। अनि त्यो बेलामा चाहिँ के गर्छ अरे फेबेक गर्ने बेलामा भन्दाखेरि चाहिँ त्यो अगाडि लगाएको वेडिङ ड्रेसहरू कोट पेन्टहरू के केहरू लगाएको छ हैन, तिनीहरूलाई चाहिँ के गर्छ फेर्छ अरे। अनि के लाउँछ भन्दा हानबोक लगाएर चाहिँ अनि चाहिँ ठुलाबडाहरूलाई चाहिँ ढोक्छन् अरे। ल के रहेछ हेरौँ अब। अब फेबेगुल सयङसी खेरन्सी फुङसिमिन्दा। ल यो फेबेक चाहिँ के हो अरे त पश्चिमी शैली विवाह पार्टीको एउटा चलन हो अरे, दृश्य हो अरे भन्दा होइन। अर्को के छ हेर्नु त, अब फेबेक हुन्, यो फेबेक चाहिँ खेरुन सिगुल सिजा घागी छने भने विवाह पार्टी सुरु गर्नु अघि चाहिँ हामीले त गरिन्छ भन्दा होइन, बिहे पार्टी सकिएर भन्दा भरे। अनि फेबेक ते यो फेबेकको बेलामा चाहिँ सिनबुन हुन् बेहुलीले चाहिँ वेडिङ ड्रेस लिप्सिमिदा वेडिङ ड्रेस लाउँछ अरे फेबेकको बेलामा भन्दा होइन, हानबोक चाहिँ लाउने हो नि त है। अनि फेबेक हुन्, यो फेबेक चाहिँ सिलाङ खाजोगेगे हानुन यो बेहुलाको परिवारहरूलाई हानुन गर्ने इन्साइमनिदा अभिवादन हो भनेको छ। ल 4 नम्बर चाहिँ हो है।